यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
बाबा त सुत्नु भएको छ, बाइक कहाँ गयो होला? भात दिएको ला फोन आयो। हजुर हजुर, म आउँदैछु, त्यही माथि डाँडामा बस्नु है, कसैले देख्ने कि।
अब यो अब जिन्दगीमा बिहा गरियो, छोराछोरी पाइयो, अब खै के भयो? आखिर बुढेसकालमा यो घर उठ्दै छ, गाई बाख्रा भोकै छन्, केही छैनन्। ओहो, अब त्यही छोरा पनि कहिल्यै घरमा बस्दैन, कता हो कता हो। अब एउटा छोरी पनि थिए, अब बिहान उठेर हेर्छु भने कपडा सपडा केही छैन। अब झोला सोला सबै बोकेर गएछ। अब यसलाई पनि पुले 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 पैसा जस्तो लाग्थ्यो, पक्कै पनि यो चाहिँ पुलेका हुनुपर्छ क्या। हे भगवान्, अब यो बुढोलाई यो धरतीमा किन राख्यो क्या? लैजाऊ भगवान्, लैजाऊ, छिटो लैजाऊ मलाई।
होइन झाँक्री बा, किन एक्लै बसेर फत्कताइरह भने
ओहो विराज भाउ, किन नखेलाउनु त? हेर्छ भाउ, अब जिन्दगीमा बिहे गरियो छैन, छोराछोरी पाइयो छैन।
गरियो
अब त्यो एउटा भएको मङ्गलले लखर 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 कटाओ कटाओ खालि माकुरी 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 भन्दै हिँड्छ। अब माकुरी मात्रै हुन्थ्यो र अब कोही केही देख्नै हुन्न क्या त्यसलाई त।
हो र?
अब म पनि जमाना त्यस्तै थिएँ, अब मङ्गलले बानी पनि ठ्याक्कै त्यस्तै हो। अब छोरी पनि थिए है, अब छोरीलाई बिहानै उठाइ हेर्छु भने झोला सोला कपडा सपडा केही पनि छैन। अब त्यो पारीको कौनो त्यो एउटा लखमन्टे थियो र त्योसँग खुचु खुचु मोबाइलमा राति कुरा गरेको चाहिँ सुनेको थिएँ। अब बिहान उठेर हेर्छु भने गएछ, त्यो पनि पहिलो गएको हुनुपर्छ। है बाबु, अब म पनि जानु पर्यो यो धरती छोडेर। अनि विराज बाबु, अनि तिम्रो के छ त नि हालखबर?
के हुने नि, त्यसरी नहान्नु न, दुखो क्या।
बाबु, यस्तो पैसामा त यसरी होइन, मलाई त कट्ट कट्ट त यत्रो यत्रो लौरो हानेर केही हुन्थेन, यत्रो पैसामा दुःख भन्छ अहिले ब्याङ हानेर डाँडा फुटाइन्छु बरु भन।
के
पढाइ कहाँ पुऱ्याउ त नि? आजभोलिको प्रगति दुर्गति के गरे हौ त नि? यो युवाको जोसमा त निकै जोसिलो फुर्तिलो भइन्छ त नि।
त्यस्तो केही छैन झाँक्री बा, पढाइ पनि अब फेल भइहाल्यो, अब जिन्दगीमा केही गर्न सकिएन, घरबाट पनि बेगर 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 भनेर तनाव दिएको छन्। हेर्नुहोस्, कमाइ केही छैन, पाल्न सक्ने होइन।
होइन, यो बेगर बेगर भने चाहिँ के भने हो यो? अलिक बुझ्न गाह्रो भयो नि विराज बाबु, क्या यो बेगर भने?
यो भनेको जवानी लाए रे मलाई, घरमा एउटा बरी चाहियो रे आमालाई, फेरि फेरि मेरो फेरि एउटासँग लभ परेछ क्या, अनि घरबाट तराको कराई कराको कराई, त्यही भएर घरमा बस्न नसकेर यसो हिँडेको म पनि।
अँ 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 ए कुरा अँ अँ ओहो, अब त्यसो भए यो उमेरमा बिहे चाहिँ गर्नुपर्छ बाउ, होइन?
ए
तर बिहे चाहिँ गर्नुपर्छ। अब बिहे गर्नभन्दा पहिला भन्छन् नि आफ्नो खुट्टा उभिनुपर्छ र क्या।
हो त्यही भएर नगरे मैले। कमाइनी छैन, एक सुको आम्दानी कोही छैन, कसैले ला भनेर दिँदैन, त्यही भएर जिन्दगी खत्तम रहेछ दाजु।
अब तिम्रो विचार के छ त नि? मनदेखि बिहा गर्ने विचार छ कि नगर्ने विचार छ, के छ विचार भन त?
अब बिहे त यसपालि गर्न त गर्ने हो कि जस्तो नि लाग्छ, तर के गर्नु
यसो यो पुष्माको जाडोमा यसो जाडो हुँदाखेरि त बिहा गरम गरम पनि लाग्छ है।
हो,
बुढोलाई छिटो कुरा चाहिँ मिल्छ क्या।
मिल्छ क्या।
अब सुन बाउ, अब म बुढो मान्छेको सुझाव सल्लाह मैले भोगे अनुसारको सुझाव सल्लाह के दिन्छु भने नि, अहिले तिम्रो बिहे गर्ने उमेर पनि भएको छैन, अब तिम्रो कमाइ पनि छैन, केही पनि छैन, पढाइ पनि बिग्रियो, पढ्न पनि सक्दैन भन्छौ।
हजुर हजुर, छैन
अब तिमीले मैले सकेसम्म चाहिँ घरबाट जति प्रेसर गरे पनि बिहे गर्ने काम चाहिँ नगर। पहिला चाहिँ टन्न पैसा कमाऊ, त्यसपछि बिहे गर, पैसा कमाऊ, बिहे गर अनि रमाऊ। मेरो सुझाव सल्लाह यही हो है।
हो। त्यसो भए अब म बिहे गर्दिनँ, के गर्छु भने भगाउँछु त्यसो भए।
अरे भयाङ डाँसा फुकाउँछु, पर पर पाँच छोरा जुन आठ गर्छस्। मैले मङ्गलालाई अहिलेसम्म बिहा गरेर किन देखाएँ थाहा छ?
अँ
एकचोटि भएन, दुईचोटि भएन, अब यसलाई मैले चिन्ता गरेर बिहा गर्ने, जबसम्म पैसा कमाउने अहिले बिहे गर्न दिन्न।
ओहो, पैसा नकमाए बिहे नै नगर्ने।
हो, बिहे नगर्ने
त्यसो भए म पनि अब पैसा कमाएर मात्रै बिहे गर्न पर्ला, कस्तो हुन्छ?
हो। अब पैसा कमाऊ अनि रमाऊ, आफै बुझ बाँकी कुरा।
ओहो ल
अब बिहे गरेपछि फट्टै छोडेर जानेपछि के मजा भयो होला भने त भाइ, बिहे गर्ने भने किन अरे भने त पुष्माको जाडोमा एक्लै सुत्नु पर्दाखेरि त कहिले कसो बिहे गरम गरम पनि लाग्छ है।
हो,
अब त्यही हो भाउ, अब पैसा सैसा कमाएर यसो आफ्नो खुट्टा उभिएर बिहा गर्नुपर्छ भन्छन्। अब बिहा गरेर मात्रै के गर्ने भाउ? अब बिहा गरेपछि तिनीहरूलाई पाल्नु पऱ्यो, खुवाउनु पऱ्यो, लाउनु पऱ्यो, यस्तो चाहियो उस्तो चाहियो भन्छन्। म त भोगे मान्छे हेर, यो उमेरसम्म टिन्टी बुढी चला हो मैले त हेर।
हजुर हजुर,
टिन्टी, अब टिन्टी बुढी चला मान्छे पऱ्यो हेर भाउ। अब तिमीले बिहा गर्यौ भने पनि तिमीलाई सँगै बस्न दिँदैनन्।
दिँदैनन्। अब मलाई सँगै बस्ने कुरो हुँदैन, बिहे गरेपछि सहनी लिएर आएपछि खाना दिनै पर्यो, लाउन दिनै पर्यो, बालबच्चा जन्मेलान् त्यसलाई नि खुवाउनै पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो
अब बिहे गरेर घरमा बस्न देलान् जस्तो छैन, अब उही विदेशतिरै पठाउने हुन् होइन
हो। विदेशतिर पठाएपछि हेर है, अस्ति पल्लो गाउँको त्यो माइला श्रीमती छ नि, हो माइलाको श्रीमती पनि बिहे गरेको 2 महिनामा ल्याट्ट विदेश गइदियो।
माइलाको। ए
यतातिर स्वास्नी त अर्कोसँग ल। अनि त्यसपछि भएछ भाउ। ल ल विराज भाउ, म पनि अलि टेन्सनमा छु। अब त्यही टेन्सनको बेला तिमी आयौ र यसो गफसफ गऱ्यौ है। अब तिमी कतिजना हिँडेको जाऊ, अब त्यही मैले भनेअनुसार गर न। मेरो पनि अब खै मङ्गलले पनि भाग कसै छोरी भगायो भन्ने डर, छोराछोरी बढेपछि यस्तो हुँदो रहेछ, छोरी पनि झोला झोला बोकेर खै कहीँ पूजा सुजा गएको हो कि अब भए अब जाँदै नमिल्नेसँग गइदियो कि, अब झाँक्रीको कस्तो इज्जत छ हेर भाउ।
हेर्नुहोस् झाँक्री भए चिन्ता लिनु पर्दैन, छोराछोरी जन्म्यो भने यस्तै हो। हेर्नुहोस् कहिले कता जान्छन् कहिले कता जान्छन्, उमेरमा हिँड्न त पर्छ, तर अब कता गए गए अब तपाईँ पनि चिन्ता नलिनुहोस्, अब यस्तै हुन्छ होइन। अब म पनि अब जान पर्छ, अब म नि गएँ ल है, ल राम्ररी बस्नु ल।
ल ल ल भाउ, ल ल ल ल ल ल ल ल भाउ, ल ल ल।
या नहान्नु न, म गएँ ल।
अब सबैलाई सुझाव सल्लाह दिँदै दिँदै आफ्नो जिन्दगी यस्तै गयो। अर्का छोराछोरीलाई सुझाव सल्लाह त दिन्छु, अब आफ्नो छोराछोरी के गर्ने हो नि अब छैन। अब।
बाबा सुतेको बेलामा भाग्न त भागियो, तर
तर के चमेली?
के हुनु नि लच्छु, माया भन्ने चिजै कस्तो जसले गर्दा जन्म दिने बाबा आमा छोडेर हिँड्नु पर्यो, जन्मेको घर छोडेर हिँड्नु पर्यो।
ल किन यति धेरै निराश भयो कि मरी? तिम्रो लागि सबै थोक म होइन र?
हो नि, सबै थोक हजुर भनेर त घर छोडेर हिँडेकी छु।
ल किन रोकी?
किन रुनु नि लच्छु, यो आँसु भनेको त खुसीको आँसु अनि दुःखको आँसु पनि हो। म यति भाग्यमानी रहेछु, तपाईँ जस्तो माया गर्ने मान्छे पाएको छु। अर्को कुराले यति दुखी छु कि जन्म दिने बाबालाई घरमा छोडेर हिँडेकी छु।
नरौ न चमेली, म तिम्रो आँखामा आँसु देख्न सक्दिनँ के?
लच्छु, मायामा जित त मैले हात पारेँ, तर बाबाको घरमा के गरी मुख देखाउन जाने होला? गाउँमा सबैभन्दा धेरै बुझ्दै नबुझ्ने खराब कुरा गरिराख्ने भनेकै हाम्रो बाबा हुनुहुन्छ।
कसरी हुन्छ? बाबालाई मनाउला अनि बुझाउला नि।
फेरि हाम्रो जात पनि मिल्दैन।
यही कारणले गर्दा कुनै पनि हालतमा हाम्रो बाबाले स्वीकार्नुहुन्न।
ल लाती, त्यही जातपातको कारणले हामीलाई स्वीकार्दैनन् भनेर त हामी भागेको नि। बाबालाई कसरी हुन्छ मनाउला नि, चिन्ता नगर न।
खै हाम्रो बाबाले के बुझ्नु होला र?
यदि बुझ्नु भएन भने नि किन चिन्ता, तिमीलाई जिन्दगीभर खुसी राख्ने प्रयास गर्नेछु चमेली।
लभ you लग्छु।
You too Chameli.
Hello,
सुन्नुहोस् न, हजुर कहाँ हुनुहुन्छ?
किन यसरी आत्तिएको?
मलाई तपाईँसँग भेट्नु थियो।
भोलि भेटौँला नि,
जसरी न आज भेट्नुहोस् न, आज भेट्नु छ कि तपाईँसँग।
म अलि बिजी भएर हो। हेर ल भेटौँला नि त, कहाँनिर भेट्ने भन त?
माथि डाँडामा आउनु न, म त्यहीँ आउँछु।
ल ल ल ल म एकछिनमा आइहालेँ। ल ल भन, किन आत्तिएर फोन गरेँ कि?
सुन्नुहोस् न, मेरो त घरमा बिहे गरिदिने कुरा गरेका छन्, हामी भागौँ न है। म त तपाईँ बिना बाँच्न नसक्ने भइसकेँ।
अब हेर, म आफू यसरी लफङ्गा छ, न मेरो जागिर छ न के छ, म आफ्नो तरिकाले हिँडेको मान्छे। अहिले बिहे गरेर के गर्ने हामीले?
अब म के गर्ने त? घरमा बिहेको कुरा चलिसक्यो, म त तपाईँको आशा भरोसामा बसेको, तपाईँले पनि बिहे गर भन्नुहुन्छ।
हेर, आफ्नो बाबुआमाले राम्रै कुरा गर्छन् भने बिहे गर न त। आफ्नो छोरीको लागि राम्रै कुरा त सोचे होलान् नि। म त एउटा बेरोजगार मान्छे, न काम गर्छु, मभन्दा राम्रो केटा छ भने बिहे गर न त।
किन आजसम्म तपाईँले मलाई झुटो माया गर्नुभएको थियो? अब म तपाईँ बिना कसरी बाँचु?
नरो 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 बाटो नरो नरो नरो।
सङ्गतको फल।
होइन,
को बुढो रहेछ?
को हुनु नि, त्यही गाउँको झाँक्री हो। बरु तिमी को हौ यसरी राम्री भएर मान्छेलाई ठ्याक्कै ठाउँ बेस पार जस्तो हिँडाउ त।
ओहो झाँक्री बा, नमस्ते नमस्ते। मलाई अलिक चिन्न गाह्रो भयो क्या हजुरलाई।
ओहो मुइया, त्यो नमस्ते चाहिँ भनि नहाल त, मलाई यो सम्मान गरेर बोलाइ चाहिँ अलिक मन पर्दैन क्या।
होइन झाँक्री बा, आफ्नो बाउ जस्तो मान्छेलाई नमस्ते नगरेर के गर्ने त?
बाउ रे होइन, कसको बाउ, के को बाउ? मलाई त आफ्नो छोराछोरी बाहेक अरूले बाउ भनेको त मलाई अलि मन पर्दैन क्या मुइया।
औ ल भन्नुहोस् त, त्यसो भए के भनौँ?
अहिले नै केही भनि नहालौँ, बल्ल त भेट भएको छ, बरु यसो परिचय सरिचय गरौँ न।
औ परिचय रे? होइन, मलाई चिन्नुहुन्न र झाँक्री बाले?
अब कहाँ चिन्नु, कसरी चिन्नु, बल्ल त यो धरतीमा देखाएको छु तिमीलाई।
ल झाँक्री बा पनि मजाक नगर्नुहोस् न।
अब छुन नपाउने मजा नगर्नुहोस् है। होइन क्या भन्छ नि यो मुइयाले, बुढा मान्छेको पनि जङ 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 मन पो भएछ नि।
मायालाई छेराउटेले लायो, तिम्रो मायालाई पुखलाले लयो। मायामा होइन, यो बाउरोल त निकै राम्रो मुन्छेसँग गफ हानिरहेको छ त। ए होइन, को रहेछ? बुढोको भैँसा आएछ कि क्या हो? मायामा ओहो, मुइया त निकै राम्रो छिन् त। होइन, यो बुढोले कतै
औ फुस्केछ कि क्या हो झाँक्री बाको?
ओहो होइन, क्या फुस्क्यो, कहाँ फुस्क्यो? मेरो केही पनि फुस्क्यो होइन, सौलै छ। तर मेरो दाँत चाहिँ फुस्काएको छ है मुइया।
ए पागल।
ए होइन हौ, यसरी कसलाई पागल भने अरे? यसरी झनक्क रिसाइ नहालौँ न हौ। यस्तो चप्पै छोएर यसरी खाने जस्तो मान्छे भएर यसरी रिसाएर हुन्छ?
नरिसाएर के गर्नु त? तर बुढो मान्छे भएर बाङ्गे र टिङ्गे कुरा गर्न लाज लाग्दैन?
होइन, म यहाँ मैले कस्तो बाङ्गो कुरा गरेर, अब बाङ्गो कुरा गरेँ नि, टेङ्गो कुरा गरेँ नि, सिधा कुरा गरेँ नि, त्यसको लागि मलाई माफ गरिदेऊ। तर तिमी यसरी रिसाएर जान पाउँदैनौ, बुझ्यौ? पहिला परिचय गर अनि बोल्न जाऊ। मिल्छ भने यसो मोबाइल सोबाइल नम्बर सम्बर यस्तो छ भने जाऊ, त्यो मङ्गलको मोबाइल सोबाइल यसो चोरेर खुसु खुसु फोन गर्न हुन्छ क्या।
नाम मेरो एन्जेल, पल्लो गाउँको पोकेको छोरी। छोड्नुहोस् मेरो बाटो।
मैले भनेको गरेकै छैन, अब कसरी छोड्नु बाटो?
परिचय गर भन्नुभएको होइन, परिचय गरिहालेँ नि।
ओहो, अहिले ब्याङ्ग हालेर दस फुकाइन्छु, अहिले यस्तो पनि परिचय हुन्छ?
अनि कस्तो हुन्छ त?
ओहो, ल हेर त, यत्रो पैसामा यत्रो तरुनी भएर पनि अहिले परिचय गर्ने तरिका थाहा छैन होइन त तिमीलाई?
हो, हामीले नजानेर यस्तै मन नलागेको कुराले जाने होला नि।
के भन्यौ रे मुइया, फेरि भन्नु त।
केही होइन झाँक्री बा, ल सिकाउनुहोस् त परिचय कसरी गर्छ?
सुन, मैले जे भन्छु त्यही गर है।
ल भन्नुहोस् त।
ल सुन मुइया, मैले मेरो छोरा, ए छोरा त बिहे गरेर छैन, के छोरा भन्नु, मैले मोबाइलमा देखेको है, मैले मोबाइलमा देखेको परिचय गर्ने तरिका अर्कै छ क्या। मैले जे भन्छु जसो गर्छु त्यसै गर है।
हस् हजुरबा।
हाई,
हाई
कहाँ त्यस्तो अलि मुस्केर हाई भन न।
Hi hello.
hello,
मान्छे हेर्दा सानी सानी किन यति जोस, आहा Come on। मान्छे हेर्दा सानी सानी किन यति जोस, तिम्रो छोटो लुगा देख्दा उड्यो मेरो होस। ए इमो खोलेर आजकल त फोन गर्छन्, इमो खोलेर, इमो खोलेर झन्डै डिस्कस पर्या थियो झ्यापको तालमा रफ बोलेर, झन्डै डिस्कस पर्या थियो झ्यापको तालमा रफ बोलेर, ए झन्डै डिस्कस पर्या थियो झ्यापको तालमा रफ बोलेर।
न त चिन्छौ पैसा तिमीले, न त चिन्छौ पैसा, आहा न त चिन्छौ पैसा तिमीले, न त चिन्छौ पैसा, सबै लुगा छोटा भए छेकिएन पैसा। हे इमो खोलेर आजकल त फोन गर्छन्, इमो खोलेर, इमो खोलेर जहिले पनि दिमाग खान्छ झ्यापको तालमा र बोलेर, जहिले पनि दिमाग खान्छ झ्यापको तालमा र बोलेर, जहिले पनि दिमाग खान्छ झ्यापको तालमा र बोलेर।
जिन्दगीमा फोनको भरमा गर्लफ्रेन्ड नबनाउनु, आहा जिन्दगीमा फोनको भरमा गर्लफ्रेन्ड नबनाउनु, धन र मन सबै लान्छन् पर्छ पछुताउनु।
मेरो नाम सबैले झाँक्री झाँक्री भन्छन्।
मेरो नाम सबैले झाँक्री भन्छ।
चुप, के भन्छ? मैले आफ्नो परिचय दिएपछि तिमीले आफ्नो परिचय दिनु पर्दैन?
ल तपाईँ आफैले भन्नु भएन र मैले जे भन्छु त्यही भन भनेर।
ए नसकिने भयो गाँठे, नसकिने भयो, नसकिने भयो, नसकिने भयो। ए ए ए ए ए ए मुया, ए मुया, मुया, फुट्क्यो फुट्क्यो फुट्क्यो। कताबाट झाँक्रीको नजरमा यति राम्रो मुया पुरा थियो, फुट्क्यो फुट्क्यो।
सङ्गतको फल।